तमोर पम्पिङ खानेपानी आयोजनाले तमोर नदीबाट पानी तानेर कुम्मायक गाउँपालिका अन्तर्गतका यासोक, रानीगाउँ र स्याब्रुम्बावासीलाई पिउने पानीको व्यवस्था गर्ने जिम्मेवारी पाएको छ। तर आयोजनाको नियतमा खोट देखियो। लाखौं कमिसन खाने योजना सहित आयोजनाका जिम्मेवार व्यक्तिको मिलेमतोमा कमसल पाइप प्रयोग भएको छ। योजना अनुसार आयोजनाले ६३ एमएमको ६ केजी प्रेसरको पाइप प्रयोग गर्नुपर्ने थियो, तर त्योभन्दा कमसल पाइप प्रयोग गरिएको भन्दै स्थानीयले पाइप बिछ्याउने काममै अवरोध पुर्याएका छन्।
डिभिजन कार्यालयको तर्फबाट निर्माण व्यवसायलाई निर्देशन भइसकेको छ। तत्कालै ती पाइपहरू चाहिँ त्यो गोदामबाट उठाएर पठाइसक्नुपर्ने भन्ने छ र प्रयोग भएको 4 केजी क्षमताको पाइपहरू, प्रयोग भएको पाइपहरू पनि तत्काल त्यसलाई चेन्ज गरेर गुणस्तरयुक्त र दीर्घकालीन आयोजना निर्माण गर्नमा सबै सर्वपक्षीय बैठकको सर्वसम्मत रूपमा सहमति भएको कुरो म जानकारी गराउँछु।
नेपाल सरकारको 51 करोड 30 लाख लागतमा तमोर नदीबाट लिफ्ट सिस्टम मार्फत पानी ल्याउन लागि छ। पाइप बिछ्याउने जिम्मा कन्काई महादेव र प्रेरणा स्वामी नारायण जेबी प्रालीले पाएको थिए। यी कम्पनीले भने आयोजनाको डीपीआर तयार पार्ने कन्सल्टेन्सी मल्टी डिसिप्लिन कम्पनीलाई आरोप थोपरेको छ। आरोप प्रत्यारोप हेर्दा काम गर्ने जिम्मेवारी पाएका कम्पनी र डीपीआर तयार पार्ने कन्सल्टेन्सी बीच पनि मिलेमतो देखिन्छ। पाँचथरमा यो आयोजनालाई खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाँचथरले नियमन गर्छ। गुणस्तरहीन पाइप बिछ्याएको नियमनकारी निकायलाई पनि थाहा छ, तर सम्झौता विपरीत काम गर्ने कम्पनीलाई कारबाही गर्न खासै चासो देखाउँदैन। खानेपानी तथा सरसफाई डिभिजन पाँचथरका इन्जिनियर रविन्द्र राय कारबाही गर्ने भन्दा पनि गुणस्तरीय पाइप बिछ्याउन लगाउने प्रतिबद्धता जनाउँछन्।
पाइपलाइनमा युज बाहेक अरू अरू ठाउँहरूमा पनि हैन युज हुन्छ, जस्तै कि वासआउटहरू हामी भल्युम बनाउँदाखेरि त्यो वासआउटहरू हुन्छ, त्यहाँनिर गर्दाखेरि कुनै समस्या हुँदैन हैन। धेरै स्ट्रक्चरहरू पिपिटी बनाउँदाखेरि त्यसको वासआउटहरू हुन्छ हैन, र त्यस्तो कहाँ कहाँ लाग्न सक्छ हैन, त्यतिर विचार गर्छौँ। अहिले नै अब के गर्ने भन्दा पनि या कुनै ठाउँहरूमा भयो भने रिपेयर मेन्टेनेन्सको लागि पनि केही चाहिराखेको हुन्छ।
पूर्व गृहमन्त्री स्वर्गीय पदम सुन्दर लावतीको गाउँ कुम्मायकबाट पानी अभावकै कारण धेरै नागरिक बसाई सरिरहेका छन्। यो क्रम अझै पनि नरोकिए गाउँ नै खाली हुने सम्भावना बढी छ। पानीको व्यवस्था भएपछि भने बसाइसराई रोकिने धेरैको अपेक्षा छ, तर पहिलो गाँसमै ढुङ्गा भने झैँ खानेपानीको पाइप बिछ्याउने क्रममै कमिसनखोरीको कुदृष्टि लागेपछि भने स्थानीयवासी चिन्तित बनेका छन्। न्यूज 24 का लागि पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शर्माको रिपोर्ट।